एक नम्बरमा लग त।
नमस्कार, प्रदेश समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रदेशमा बजेटमाथिको छलफल जारी, प्रतिपक्षद्वारा चर्को विरोध। गण्डकीमा बजेट नसच्याए आगो लगाउने चेतावनी। बागमतीमा मन्त्री नै अनुपस्थित भएपछि भयो हंगामा। सुदूरपश्चिममा बजेट भाषणको 11 दिन बितिसक्दा समेत रातो किताब जारी नगरेको प्रति कंग्रेस आक्रोशित। मन्त्रालय विभाजनले आर्थिक भार बढ्ने भन्दै विरोध। भक्तपुर सीआईबी भन्दै बामाको योजनामा भान्जाको घरबाट 2 करोड लुटपाट, बहालवाला हवलदार सहित 4 जना पक्राउ। र सुरक्षा भत्ता प्राप्तमा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि जिल्ला प्रशासनमा सेवाग्राहीको भिड, पर्याप्त कागजात माग र सर्भर डाउनले सेवाग्राही तनावमा। आजको प्रदेश समाचार सुरु गरौँ। गण्डकीमा बजेट कार्यक्रम नसच्याए पुस्तिकामा आगो लगाउने चेतावनी दिएको सम्बन्धी समाचारबाट। गण्डकी प्रदेश सभामा प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले बजेटको चर्को विरोध गरेका छन्। मंगलबार प्रदेश सभामा भएको आर्थिक वर्ष 81-82 को बजेटमाथिको छलफल कार्यक्रममा अधिकांश सांसदहरूले बजेट विकासमुखी नभई वितरणमुखी भएको भन्दै आलोचना गरेका छन्। प्रदेशसभामा नेकपा एमालेका सांसद कृष्ण पाठकले बजेटका कार्यक्रम नसच्याए बजेट पुस्तिकामा आगो लगाउने चेतावनी समेत दिएका छन्। सरकारले मनपरी बजेट पारेको भन्दै सांसद पाठकले कार्यक्रम नसच्याए च्यात्ने मात्रै होइन, धुजा धुजा पारेर आगो नै लगाउने चेतावनी दिएका हुन्।
सम्बन्धित मन्त्रालयबाट बजेट नबाँड्ने अनि त्यो पनि नीति आयोगमा डाकेर बजेट बाँड्ने, यस्तो ढङ्गले बजेट बाँडेर जुन काम भएको छ, म भन्न चाहन्छु यो सुधारिएन भने मन्त्रालयगत छलफलमा त्यो प्रदेश विकास पुस्तिका च्यात्ने मात्रै होइन, धुजा धुजा पार्ने हो, धुजा धुजा मात्र पार्ने होइन, त्यसमा आगो लगाउने हो।
मान्य सदस्य।
कामपुर सरकारले वितरणमुखी बजेट ल्याएको पाठकको आरोप छ। बजेटमा स्वार्थै स्वार्थ लुकेको र मुख्यमन्त्री तथा मन्त्री परिषदका कार्यतालिका कर्मचारीको अनुहार देखिएको पाठकले बताए। प्रदेश सभामा बोल्ने अन्य सांसदहरूले बजेटमा संसद बीचमै भेदभावपूर्ण व्यवहार भएको भन्दै सुधार्न सरकारलाई आग्रह गरेका हुन्। अब बागमतीमा बजेट छलफलमा मन्त्री अनुपस्थित भएपछि विरोध भएको प्रसङ्ग। बागमती प्रदेशसभा बैठकमा बजेटमाथिको छलफलका क्रममा दुई मन्त्री नै अनुपस्थित भएपछि प्रतिपक्ष दल कंग्रेसले नियमापत्ति गरेको छ। बैठकमा बजेटमाथिको छलफलका क्रममा मन्त्रीको अनिवार्य उपस्थिति रहनुपर्ने नियम रहेको र मन्त्रीहरू अनुपस्थित रहेको भन्दै कंग्रेस संसदीय दलका उपनेता रामकृष्ण चित्रकारले नियमापत्ति गरेका हुन्। उनले प्रदेशसभा नियमावली अनुसार बजेटमाथिको छलफलका क्रममा सम्बन्धित मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था रहेकाले उक्त विषयमा नियम आपत्ति गरेका थिए। उनले मन्त्रीको अनुपस्थितिमा बजेटमाथिको छलफल अघि बढ्न नसक्ने भन्दै बजेट रोक्न माग गरेका थिए।
जुन जुन मन्त्रालयको विषयमा हामी आज छलफल गर्दैछौँ त्यो मन्त्रालयसँग जोडिएका दुईजना मन्त्रीहरू आजको यो बैठकमा सुरुदेखि नै अनुपस्थित हुनुहुन्छ। र यो नियमले के भन्छ त भन्दा बैठकमा मन्त्रीको अनिवार्य उपस्थिति अनिवार्य हुनुपर्नेछ र कुनै खास विषयमा छलफल हुँदाको अवस्थामा सम्बन्धित मन्त्री समेत उपस्थित हुनुपर्नेछ भनिएको छ। र आज यहाँ मन्त्रीहरू दुईटा मन्त्रालयको मन्त्रीहरू यहाँ उपस्थित हुनुहुन्न र त्यसकारण यो बैठक स्थगित गरोस् र सम्बन्धित मन्त्रीहरूलाई बोलाएर मात्र यो बैठकलाई अगाडि बढोस् भन्ने कुरा म यहाँ माग गर्न चाहन्छु।
उपनेता चित्रकारको नियमापत्तिपछि प्रदेशसभाका सभामुख भुवन कुमार पाठकले मन्त्रीको अनिवार्य उपस्थितिका लागि सरकारको ध्यान आकर्षण गराउँदै रुलिङ गरेका थिए। उनको रुलिङपछि प्रदेशसभा सदस्य मायादेवी शर्मालाई बजेटमाथिको छलफलका लागि बोल्न समय दिएका थिए, तर उपनेता चित्रकारले मन्त्रीको अनुपस्थितिमा बजेटमाथिको छलफल हुन नसक्ने नियम स्पष्ट नियमावलीमा उल्लेख भएकाले बैठक स्थगित गर्न वा दुई मन्त्रालयको बजेटमाथिको छलफल कार्यसूचीबाट हटाउन माग गरेका थिए। प्रदेशसभा बैठकमा श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्साल र संस्कृति पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्रमान बज्राचार्य बैठकमा अनुपस्थिति रहेका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब केदार कार्कीले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको समाचार। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको नियुक्ति विरुद्ध केदार कार्कीले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीशहरू कुमार रेग्मी, डाक्टर नहकुल सुवेदी र अब्दुल अजिज मुसलमान सम्मिलित 3 सदस्यीय पूर्ण इजलासले निवर्तमान कार्कीले दायर गरेको रिट खारेज गरेको हो। रिट खारेज गरेसँगै हिक्मत कार्की नेतृत्वको सरकारले निरन्तरता पाएको छ। संविधानको धारा 168 उपधारा 5 बमोजिम नै यसअघि मुख्यमन्त्री बनेका केदार कार्कीलाई समर्थन दिएका सांसदहरूले समर्थन फिर्ता लिएको 30 दिनपछि प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकार गठनको आह्वान गरेका थिए। उपधारा 5 बमोजिम मुख्यमन्त्रीमा नियुक्त भएका मुख्यमन्त्री हिक्मत कुमार कार्की विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्कीले 2080 वैशाख 20 गते सर्वोच्चमा रिट हालेका थिए। अब सुदूरपश्चिममा कंग्रेसले बजेटको विरोध गरेको समाचार। सुदूरपश्चिम प्रदेशमा सरकारले आगामी आर्थिक वर्षको बजेट भाषणपछि रातो किताब जारी नगरेको भन्दै कंग्रेसले आक्रोश व्यक्त गरेको छ। कंग्रेस संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गर्दै संसदीय दलका नेता कमल बहादुर शाहले मन्त्रालयको भागबण्डामा कुरा नमिलेका कारण रातो किताब नआएको भन्दै सरकारको आलोचना गरेका छन्। नेता शाहले बजेट सार्वजनिक भएको 2 साता पुग्नै लाग्दा पनि सरकारले रातो किताब सार्वजनिक गर्न नसक्नु विडम्बनापूर्ण भएको बताए। निवर्तमान मुख्यमन्त्री समेत रहेका कंग्रेस संसदीय दलका नेता शाहले प्रदेश सरकारले समयमा बजेटको किताब सार्वजनिक नगर्दा स्थानीय तहको सरकारलाई बजेट बनाउन समस्या भएको बताए। त्यस्तै शाहले सरकारले स्रोत बिनाका योजना तथा बजेटहरू पनि समावेश गरेको आरोप लगाए। स्रोतको सुनिश्चितता नभएरै हचुवाको भरमा बजेट बढाउने काम भएको शाहले आरोप लगाए। सरकारले भागबण्डा मिलाउन मन्त्रालय विभाजनको तयारी गरेको भन्दै मन्त्रालय विभाजनको कामले प्रदेशमा आर्थिक भार बढ्ने, सुशासनको काम नहुने बताए।
सरकार जोगाउनका लागि, सरकार बचाउनका लागि मात्रै मन्त्रालय विभाजनको कुरा जसरी आएको छ, यो गलत हो। यो कार्य तपाईहरुलाई रोक्न हामी आग्रह गर्न चाहन्छौँ र यसमा हाम्रो पूर्ण रूपले असहमति छ। हामी यसको विपक्षमा छौँ, विरोधमा छौँ।
उनले अहिले पनि मन्त्रालयमा मन्त्री नभएको र मन्त्रीले मन्त्रालय नपाएको विषयमा पनि सरकारलाई प्रश्न गरेका थिए। सुदूरपश्चिममा 5 मन्त्री बिना विभागीय हुँदा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालय मन्त्रीविहीन रहेका छन्। प्रदेश सरकारले असार 1 गते आर्थिक वर्ष 81-82 का लागि 31 अर्ब 62 करोड 98 लाख 28 हजार बराबरको बजेट सार्वजनिक गरेको थियो। अब भक्तपुरमा 2 करोड रुपैयाँ लुटपाट गर्ने 4 जना पक्राउ परेको समाचार। प्रहरीले आफूलाई सीआईबी भन्दै भक्तपुरको ददीकोटमा 2 करोड रुपैयाँ लुटपाटमा संलग्न भएको आरोपमा 4 जना पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार पत्रकार सम्मेलन गर्दै भक्तपुरको ददीकोटका दिल्ली राज राउतको घरमा लुटपाट गर्ने सिन्धुपाल्चोक घर भएका सुजन रसाइली, भीमबहादुर तामाङ, ओखलढुङ्गा घर भएका मुनाराज राई, सिन्धुपाल्चोक घर भएका कृष्णबहादुर बोहरालाई पक्राउ गरी सार्वजनिक गरेको हो। लुटपाटमा संलग्न कुलबहादुर खत्री भने फरार छन्। कुलबहादुरका भान्जा दिल्लीराज राउतको घरमा नगद रहेको जानकारी पाएपछि कुलबहादुरले नै लुटपाटको योजना बनाएको प्रहरीले जनाएको छ। लुटपाटका लागि कुलबहादुरले वैदेशिक रोजगारका लागि जान काठमाडौँ आएका युवाहरूलाई प्रयोग गरेको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले जानकारी दिए।
राउतको मामा कुलबहादुर खत्रीलाई दिल्लीबहादुर राउतको घरमा ठूलो परिमाणमा नगद रकम रहेको भन्ने जानकारी भए पश्चात निज कुलबहादुर खत्रीले वैदेशिक रोजगारको सिलसिलामा चिनजान भएका सुजन रसाइलीलाई उक्त कुराको जानकारी गराई सो रकम लुट्ने योजना बनाएको अवस्था देखिन्छ। रकम लुट्ने योजना अनुसार मिति 2080 3/3 गते मामा कुलबहादुर खत्रीले सुजन रसाइलीलाई दिल्ली बहादुरको घर देखाई रेकी निगरानी गर्न लगाएको अवस्था पनि पायौँ।
लुटपाटको रकम उनीहरूले बाँडफाँड समेत गरिसकेको र त्यसमध्ये केही खर्च गरेको पाइएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूबाट 36 लाख रुपैयाँ प्रहरीले बरामद गरेको छ। ददीकोटका दिल्ली राउतको घरमा 4 असारमा लुटपाट भएको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब राष्ट्रिय परिचय पत्र निर्माणमा सेवाग्राहीले शास्ति बेहोर्नु परेको समाचार। सरकारले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि निर्माणको काम झन्झटिलो बनेको छ। राष्ट्रिय परिचय पत्र निर्माणका लागि जिल्ला प्रशासन कार्यालय पुग्ने गरेका वृद्ध वृद्धा विभिन्न खाले समस्याका कारण अप्ठ्यारोमा पर्ने गरेका छन्। कहिले पर्याप्त कागजात त कहिले कार्यालयमा हुने सर्भर डाउनका कारण स्थानीय मारमा पर्ने गरेका छन्। सिन्धुली जिल्ला प्रशासनमा केही दिन यता राष्ट्रिय परिचय पत्र बनाउनेको भिड बढेको छ, तर सरकारी वेबसाइट नचल्दा गाउँबाट आएका सेवाग्राही मारमा पर्ने गरेका छन्।
सर, अब भन्नाले त्यसरी म्यासेज गर्दा पनि आउनुपर्ने। अब धेरैजनाको के भएको हुन्छ भने not found भएर हुन्छ, अब कुनै डकुमेन्टहरू नपुगेर इन प्रोग्रेसमा गएको छ भने त्यस्तो डाटाहरू नआउने भएको छ। तर जसको चाहिँ सही भएको छ भने उहाँहरूले गर्नुभयो भने आउँछ। अनि त्यतिमा पोइन्ट भन्ने भएन भने जुन ठाउँमा अनलाइन भएको छ त्यहाँमा ल्याइदिनु भयो भने धेरै हुन्छ।
सिन्धुली जिल्ला प्रशासनमा पछिल्लो समय नियमित कामका लागि भन्दा पनि राष्ट्रिय परिचय पत्र बनाउनेको संख्या बढेको छ। सेवाग्राहीको भिड बढेपछि कमला माई नगरपालिकाकै भवनबाट अन्य शाखामा काम गर्ने कर्मचारीलाई खटाई राष्ट्रिय परिचय पत्र निर्माणका लागि सेवा बढाइएको छ। कर्मचारीले बिहान 9:30 बजेदेखि बेलुकी 7 बजेसम्म काम गर्दै आएका छन्। अन्त्यमा देशभर मनसुन सक्रिय हुँदा किसानलाई लाभ भएको समाचार। सोमबारदेखि मनसुन देशैभर फैलिएको छ। गत वर्ष जस्तै यस वर्ष पनि मनसुन देशभर फैलन 15 दिन लागेको छ। जल तथा मौसम विज्ञान विभागले दिएको जानकारी अनुसार नेपालको पूर्वी भूभागदेखि सुदूरपश्चिमसम्म नै मनसुनी वायु फैलिएको छ। यससँगै नेपालमा अब पश्चिमी वायुको असर हटेको छ। विभागका अनुसार पश्चिमी वायुले पूर्वी वायुलाई अघि बढ्न नदिँदा मनसुन फैलन समय लागेको हो। मनसुनी वर्षा गराउने जलवायु प्रणाली सक्रिय हुन भने अझै समय लाग्ने विभागले औल्याएको छ। मनसुन देशभर फैलिए पनि 3 दिनपछि मात्र धेरै भूभागमा राम्रो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिलेसम्म सुक्खा र गर्मीले आक्रान्त रहेको कर्णाली र सुदूरपश्चिममा मनसुनी बादल छाएपछि त्यस क्षेत्रमा केही राहत पुगेको छ। यो वर्ष साउनको मध्यदेखि मात्र राम्रो मनसुनी वर्षा हुने पूर्वानुमान छ। छिट्टै वर्षा हुने भएकोले धान रोपाई गर्ने किसानमा खुसी छाएको छ। मनसुन देशभर फैलिएसँगै किसान वर्गमा धान रोप्ने चट्टारो सुरु भएको छ। कतिपय भेगमा असारे धान रोप्ने बेलासम्म पनि वर्षा नहुँदा किसान आक्रान्त बनेका थिए। खेतमा पानी नहुँदा धानको ब्याट जोगाउन र हुर्काउन किसानलाई समस्या परेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेशमा बजेटमाथिको छलफल जारी, प्रतिपक्षद्वारा चर्को विरोध। गण्डकीमा बजेट नसच्याए आगो लगाउने चेतावनी। बागमतीमा मन्त्री नै अनुपस्थित भएपछि भयो हंगामा। सुदूरपश्चिममा बजेट भाषणको 11 दिन बितिसक्दा समेत रातो किताब जारी नगरेको प्रति कंग्रेस आक्रोशित। मन्त्रालय विभाजनले आर्थिक भार बढ्ने भन्दै विरोध। भक्तपुरमा सीआईबी भन्दै मामाको योजनामा भान्जाको घरबाट 2 करोड लुटपाट, बहालवाला हवलदार सहित 4 जना पक्राउ। र सुरक्षा भत्ता प्राप्तिमा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि जिल्ला प्रशासनमा सेवाग्राहीको भिड, पर्याप्त कागजात माग र सर्भर डाउनले सेवाग्राही तनावमा।
प्राइम समाचारहरूलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।